अनि
मुखमा अब माछाले सबै कुरा भन्यो उसले, मुखमा आउने गरेर मलाई चाहिँ मुखका प्रहार गर्यो, के हान्यो।
मैले ठगलाई झापड हान्नुपर्छ। अब तपाईँहरूले हान्नु भएन, त्यो तपाईँहरूको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त। अब
गाली गलौज गर्दै हातपातमा उत्रिनु भयो।
धकेल्दै भित्र लगेको यो सीसीटीभी फुटेजमा देख्न सकिन्छ। भित्र लगिसके पछाडि त्यहाँ हातहालको स्थिति हुन्छ। हातहालको स्थिति भइसके पछाडि
7 दिनको तपाईँलाई म्याद दिन्छु, यो गण्डकी छड्केमा गएर तपाईँले मेरो बुवाको सिग्नेचर प्रमाणित गर्नुपर्छ। गर्नुपर्छ तपाईँले, होइन उदाहरण छैन, गर्नुपर्छ, झुटको खेती गर्नु होइन।
सुस्त बोल्नुहोस् न।
मेरो
उहाँले धक्क्याउनु भयो, मलाई नछुनुहोस् बाबु भनेपछि रक्सी पनि खानुभएको रहेछ उहाँले।
यो हाम्रो व्यक्तिको जग्गा हो।
त्यहाँ प्रहरी अधिकारीहरूले उनलाई मिलन विरुद्ध किटानी जाहेरी दिन लगाउन प्रयास गरिरहेका थिए।
उसको ब्याकग्राउन्ड छुट्टै होला, मैले पनि त्यस्तो अनुसार गर्न सक्छु, मैले सक्छु नि गर्न त।
त्यो ठग्ने त्यसले जारी हाल्छ नि। मेन मान्छे त्यो बस्छ नि, कस्तो कुरा गर्छ तपाईँ?
झापड हान्दैमा पक्राउ पर्छु जस्तो मनाङ्गेलाई पटक्कै लागेको थिएन।
सुन्नुहोस् त, एउटा कुरा सुन्नुहोस् त हजुर। दर्शक स्थानीयहरूलाई झगडा गर्नको लागि सुविधा होस् भनेर हामी यहाँबाट अब निस्किँदैछौँ। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। तानाबाना नबुनिकन सिधै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। एउटा विषय छ पोखरा महानगरपालिकाभित्र रहेको एउटा विवादित बाटो, जुन लामो समयदेखि विवादित बन्दै आइरहेको छ। स्थानीय जनप्रतिनिधिहरूले त्यसलाई मिलाउनुको सट्टा स्थानीयहरू लडाउने काम भएको जस्तो देखिन्छ र त्यो बाटो छ कि छैन खास व्यवहारमा देखिने, फिल्डमा हेर्दाखेरि देखिने, नक्सामा नदेखिने, तर सर्वसाधारणले वर्षौँदेखि प्रयोग गर्दै आइरहेको त्यो बाटो छैन भनेर जनप्रतिनिधिले सिफारिस गरिसके पछाडि यो विषय विवादित बन्यो। आज मात्रै त्यो बाटोको विषयमा अर्को लफडा भएको छ। यस विषयमा विस्तृत रूपमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि आजको पहिलो विषय, सर्वाधिक चर्चाको विषय रहेको गण्डकी प्रदेशका सांसद राजीव गुरुङ अर्थात् दिपक मनाङे, माननीय मनाङे कसरी हाननीय हुनुभयो, यस विषयमा यस पछाडिका केही तथ्यहरू आजको कार्यक्रममा हामी सार्वजनिक गर्दैछौँ। र माननीयको कारणले गर्दाखेरि सर्वाधिक चर्चामा रहेको, तर यही चर्चाको कारणले गर्दाखेरि छायामा परेको अर्को एउटा विषय पनि छ जसमा मानिसहरूको ध्यान पुगिरहेको छैन।
दिपक मनाङे नामले परिचित प्रदेश सांसद राजीव गुरुङ पक्राउ परे। मनाङे पक्राउ पर्नुको मुख्य कारण थियो एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङलाई लगाएको झापड। आफूले झापड खाएपछि एन्फा कास्की अध्यक्ष मिलन गुरुङले सांसद मनाङे विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका थिए।
गाली गलौज गर्यो, के हान्यो, मुखा हान्यो, होइन सभासद भनेर मैले सरै बसेँ। दाइ यस्तो यस्तो दाइ, मैले नेम सिकाउँदै गएँ उहाँलाई, दाइ यस्तो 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 भनेछु, मुखका प्रहार गर्दै गयो। तर उहाँलाई चाहिँ आज हामी चाहिँ जिल्ला प्रहरी कार्यालय सिडिओ अफिसमा म केस हाल्दैछु।
के के दिन्थ्योस् त, म पनि दिन्छु जारी, यस्तो 50वटा जारी हालिदिन्छु म। के ठुलो कुरा हो? कस्तो जारी भनेको, के को जारी? त्यो ठग्ने त्यसले जारी हाल्छ नि।
यता मनाङ्गेले भने पत्रकार सम्मेलन नै गरेर आफूले मिलनलाई ठगी गरेको र मुख्यमन्त्री कप फुटबल प्रतियोगिताको व्यवस्थापनमा मनपरी गरेकोले मिलनलाई झापड लगाएर ठिक गरेको अभिव्यक्ति दिएका थिए।
मलाई त ठिकै लाग्यो, अब तपाईँलाई नराम्रो लाग्छ त्यो तपाईँको प्रब्लम हो होइन, मलाई ठिक लाग्यो। मैले ठगलाई झापड हान्नुपर्छ। अब तपाईँहरूले हान्नु भएन, त्यो तपाईँको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त। अब ल भन्नु।
मनाङ्गेले झापड लगाएको र मनाङ्गे पक्राउ परेको विषय सर्वत्र चर्चाको विषय बन्यो। तर यो चर्चाले एन्फाका अध्यक्ष मिलन गुरुङसँगै जोडिएको अर्को विषय भने छायामा पर्यो। अध्यक्ष मिलन गुरुङले गत आइतबार पोखराका एक व्यवसायी पोखरा क्रिएटिभ अवार्ड हाउसका सञ्चालक रामकृष्ण पौडेललाई हातपात गरेका थिए। आफूले पाउनुपर्ने पैसा माग्दा झन्डै रामकृष्णले मिलनको ढुङ्गा खाएर घाइते हुनु परेको थियो। आफूमाथि हातपात भएपछि पौडेलले जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी समेत दिएका थिए। हातपात भएको सीसीटीभी फुटेज समेत उनले प्रहरीलाई बुझाएका थिए।
खास त्यो सीसीटीभी फुटेज जुन हामीलाई प्राप्त भएको छ त्यसमा ठ्याक्कै त्यो के खालको परिस्थिति सिर्जना भएको थियो?
मेरो पुरानो पैसा पनि बाँकी नै छ, बाँकी भइसकेपछि म पुनः उधारोमा काम गर्न सक्दिनँ भन्ने क्रममा तैँले काम गर्नुपर्छ, काम नगरेर कहाँ हुन्छ भनेर उहाँ चाहिँ आक्रोशमा आउनुभयो। उहाँले चाहिँ त्यही क्रममा उहाँले एक्कासी आक्रोशमा आएर उहाँको गाली गलौज गर्दै हातपातमा उत्रिनु भयो।
यो सीसीटीभी फुटेजमा देख्न सकिन्छ एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले उहाँलाई पहिला पैसा दिएका छन्, सुरुमा 20,000 रुपियाँ उहाँले भनेअनुसार, त्यसपछि 10,000 रुपियाँ फेरि थपेका छन्। यतिमा काम गर्ने कि नगर्ने भनेर विवाद हुँदै जाँदा पहिला 20,000, त्यसपछि 30,000, 30,000मा पनि उहाँले काम गर्न अस्वीकार गरिसके पछाडि उहाँलाई धकेल्दै भित्र लगेको यो सीसीटीभी फुटेजमा देख्न सकिन्छ।
भित्र लगिसके पछाडि त्यहाँ हातहालको स्थिति हुन्छ। हातहालको स्थिति भइसके पछाडि त्यहाँको स्टाफहरू वरपरको मानिसहरू जम्मा भएको पनि देख्न सकिन्छ।
त्यसै क्रममा अफिसको कर्मचारी लगायत अन्य कस्टमरहरूले उहाँलाई छेकेर उहाँसँगको आफ्नै सहयोगीले पनि उहाँलाई बाहिर लिएर जानुभयो। बाहिर गइसकेपछि पक्रास तँलाई भनेर उहाँले बाहिर गएर ढुङ्गा ताकेर।
एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ त्यहाँबाट निस्किसके पछाडि बाहिर आएर फेरि ढुङ्गा टिप्छन्, यो फुटेजमा देख्न सकिन्छ। र उनले हान्ने प्रयास गर्दाखेरि उनीसँगै रहेका अर्को दोस्रो व्यक्तिले उनलाई रोक्ने प्रयास गरिरहेको देखिन्छ।
तर कास्की प्रहरीले सुरुका 2 दिनसम्म यो विषयमा कुनै चासो दिएको थिएन। प्रमाणको रूपमा सीसीटीभी फुटेज सहित उजुरी पर्दा पनि प्रहरीले दुई पक्षलाई छलफलका लागि समेत बोलाएको थिएन। पक्राउ गर्नु त टाढाको कुरा, प्रहरीले चाहेको भए मिलनलाई पक्राउ गरेर पक्राउ गरिसकेपछि रामकृष्णलाई मिलन विरुद्ध किटानी जाहेरी दिन लगाउन पनि सक्थ्यो।
प्रहरीले के गरिरहेछ?
यस विषयमा मलाई आजको मितिसम्म जानकारी भएअनुसार प्रहरीको यसमा कुनै पनि तदारुकता मैले प्रहरीले कुनै पनि यसलाई छानबिनलाई अगाडि बढाउनुपर्छ भन्ने सोचे जस्तो खोजे जस्तो लाग्दैन,
देखिया छैन। सीसीटीभी फुटेज प्रहरीलाई उपलब्ध गराउनु भएको छ?
मैले सीसीटीभी फुटेज सबैभन्दा पहिला नै प्रहरीकोमा नै लिएर गएको हो।
2 दिनपछि रामकृष्ण पौडेललाई हातपात गर्ने मिलन गुरुङमाथि फेरि सांसद मनाङेले हातपात गरेपछि भने प्रहरीले फेरि पहिलो हातपातको विषयमा चासो दिन थाल्यो। प्रहरीले रामकृष्णलाई बोलाएर हातपात गर्ने मिलन गुरुङ विरुद्ध किटानी जाहेरी दिन दबाब दिएको थियो। यदि रामकृष्णले किटानी जाहेरी दिएको भए सांसद मनाङे पक्राउ पर्नु अघि नै प्रहरीले मिलन गुरुङलाई पक्राउ गर्ने थियो। तर रामकृष्णको लागि मिलनलाई पक्राउ गरेर सार्वजनिक मुद्दा चलाउनु भन्दा आफ्नो फसेको पैसा उठाउनु थियो। त्यहाँ प्रहरी अधिकारीहरूले उनलाई मिलन विरुद्ध किटानी जाहेरी दिन लगाउन प्रयास गरिरहेका थिए। तर एन्फा कास्की र मिलन गुरुङले 7 लाखको चेक दिने भन्ने सहमति भएपछि रामकृष्णले आफ्नो भलाइ त्यसैमा देखे र जाहेरी दिएनन्। रामकृष्णले जाहेरी दिने र आफू पक्राउ पर्ने सम्भावना देखेपछि अहिले मिलनले रामकृष्णलाई वैशाखको मितिको 7 लाखको चेक दिएका छन्। मिलनले यसअघि भने रामकृष्णले आफूलाई ठगेको आरोप लगाएका थिए।
मैले उसलाई चाहिँ के भने नि, भाइ तिम्रोमा 4-5 वर्ष दिउन हामीले यति कार्यक्रम गरेछौँ, तिमीले हामीलाई यति धेरै पैसा लिएर रहेछौ, ठगेर रहेछौ, 20 रुपियाँ 16 रुपियाँ बन्ने स्क्वायर फिटमा उसले 50-55 लिएर रहेछ, त्यही हो कुरा। अब उसले चाहिँ ठग्न पाइएन नि त्यसरी, हाम्रो अहिलेसम्म त हामीलाई ठगिरहेछ। अब मैले पनि सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ यो के भन्छ नापतोल विभागमा गएर उसलाई के उसरी हाल्यो भने त उसको नि के अरे दोकान त छुस हुन्छ नि, लिन पाएन नि।
धेरै संस्करणहरूमा तपाईँले ठग्दै आउनुभएको छ, तपाईँ विरुद्ध पनि कानुनी उपचार खोज्ने भनेर मिलन गुरुङले बताइरहेका छन्।
सायदै उहाँले बजार मार्केटमा नबुझिकन कम्पिटिसन छ, कम्पिटिसनको मार्केटमा हामी पनि कम्पिटिसनमा सकेसम्म कम मार्जिनमा काम गर्नु हामीलाई पनि बाध्यता रहन्छ। सबै सामान हामीले पनि किनेरै ल्याउनु पर्ने अवस्था रहन्छ। त्यही क्रममा उहाँले जम्मा 2 लाख रुपियाँ मात्रै हामीलाई दिनुभएको छ। मैले जबकि 12 लाख रुपियाँको काम गरिसकेँ।
रामकृष्णले बिहिबार 7 लाखको चेक पाए, तर चेक साटिन्छ भन्ने कुरामा रामकृष्ण विश्वस्त छैनन्। मनाङेले मिलन गुरुङलाई झापड हान्नु र मिलन गुरुङले रामकृष्ण पौडेललाई हातपात गर्नु दुई फरक विषय हुन्। तर यी दुवै विषयलाई बिल्कुल फरक राखेर हेर्न पनि हुँदैन। यी दुवै एन्फा कास्की र मिलन गुरुङको काम गर्ने तरिकासँग जोडिएर आएका विषय हुन्। एन्फा कास्की वा मिलन गुरुङले पोखरामा प्रतियोगिता राखेर पैसा नतिरेका ठाउँ थुप्रै छन्, तर अधिकांश पोखराका व्यवसायीहरू आफ्नो यो पीडा बाहिर ल्याउन चाहँदैनन्। धेरैजसोले भन्ने एउटै कुरा हुन्छ, पैसा लिनु त छ त नि, तर मिडियामा भने नबोलौँ होला। पैसा पाइएन भन्ने हो भने झन् मिलनले पैसा नदिने उनीहरूको बुझाइ छ। मिलनको रिसाहा पाराले व्यवसायीहरू त्रसित समेत छन्। यसरी हेर्दा मनाङे जस्तै मिलन पनि पटक्कै कम छैनन्। मिलनको यो पाराले दिक्क भएका केही मानिसहरूलाई मनाङेले झापड हानेर ठिकै गरे जस्तो पनि लागिरहेको थियो। तर सांसद जस्तो पदमा विराजमान भएका मनाङेले गरेको त्यो हरकत भने कानुन विपरीत थियो।
जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरहरूलाई चप्पलले हानेन, हाने हानेन? तपाईँहरू त हाँस्नु भएको थियो, वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भनेर। ए मैले एक झापड ठग्ला हान्दा यत्रो ठुलो कुरा? तपाईँको पागल जस्तो मान्छेले जुत्ताले सुशील कोइराला हाने होइन? तपाईँहरू त्यसलाई त झन् खुसी भएर लेख्नुभयो त, ठिक गर्यो भन्नुभयो। सायद मैले पनि भने होला ठिक भने होला, झलनाथजीले खानुभयो, मैले पनि ठिक भने होला, तपाईँले पनि भन्नुभएको थियो। तपाईँ आज मैले एउटा झापड ठग्ला हान्दा यत्रो ठुलो इस्यु
होइन, सामान्य मान्छेले हान्नु र तपाईँ त अब सांसद भइसकेपछि
भनेपछि अब सांसदको चाहिँ के हो त भन्नुहोस्? सांसद भएपछि म चाहिँ जोगी यस्तो बस्नु पऱ्यो कि?
कानुन विपरीत त मिलनले रामकृष्णलाई गरेको हातपात पनि थियो, तर सामान्य मानिसले भन्दा उच्च ओहदामा रहेको मानिसले आफ्नो पदीय मर्यादालाई बढी ख्यालमा राख्नुपर्ने थियो। झापड हान्दैमा पक्राउ पर्छु जस्तो मनाङेलाई पटक्कै लागेको थिएन। यदि लागेको भए उनी झापड हानेर चुपचाप बस्थे। आफैले पत्रकार सम्मेलन गरेर झापड हानेकै हुँ, हान्नुपर्छ, ठगलाई तपाईँहरू पनि हान्नुहोस् जस्ता अभिव्यक्ति दिने थिएनन्।
तपाईँले झापड हान्नु नहुने, झापड हान्ने कुनै निकाय हुन्छ?
फलाना निकायमा जानु, पुलिसमा गएर हामीले के भन्ने, यसले दाल दिएन, यसले सुत्नु दिएन भने मुद्दा लाग्छ? त्यस्तो कहिले पनि मुद्दा हुँदैन। हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन। यस्तोमा चाहिँ तपाईँहरूले पनि झापडै हान्ने हो यस्तोहरूलाई, मैले पनि झापडै हान्ने। पुलिस हामीले बन्दुक हान्नु पाउँदैन, हामीले झापड हान्नु पाउँछ। तपाईँहरूले त पाउँछ त झापड त, तपाईँले हान्यो त तपाईँहरूको प्रब्लम हो।
तर जब उनले मिलनमाथि हातपात गरे त्यसपछि यो खबर मिडियामा छ्यापछ्याप्ती फैलियो। मिडियाले फोन गर्दा मनाङ्गेले आफूले झापड हानेको कुरा सत्य भएको भन्दै स्वीकार पनि गरिरहेका थिए। मनाङ्गेको यही अभिव्यक्तिले मिडियामा थप चर्चा पाउन थाल्यो। मनाङ्गे पक्राउ पर्नुको मुख्य कारण पनि यही नै थियो, नत्र प्रहरी र प्रशासनले यो प्रकरणलाई सामान्य रूपमा लिने थियो। तर मनाङ्गेको स्वीकारोक्तिले प्रहरी प्रशासनलाई गहिरो प्रेसर पर्यो। यसअघि हातपात भएको भिडियो नै प्रमाणको रूपमा हुँदा पनि कास्की प्रहरीले रामकृष्ण पौडेलको केसमा कुनै तदारुकता देखाएको थिएन। अर्कोतर्फ रामकृष्ण र मिलन भनेका आम सर्वसाधारणको लागि सामान्य पात्र थिए, तर दिपक मनाङे चर्चित पात्र थिए। मिडियाको ध्यान मनाङ्गेतिर जाँदा रामकृष्ण र मिलनको विषय छायामा पर्न गयो। मिलनले पैसा नतिरेका अन्य व्यवसायीका विषय पनि छायामा परे। मिलनले प्रतियोगितामा भाग लिन आएका आफ्ना खेलाडीहरूलाई खाने बस्ने व्यवस्थापन र थुप्रै रकम ठगी गरेको आरोप मनाङ्गेको थियो।
जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ? उनीहरूले यहाँ को चिन्छ? कोही पनि चिन्दैन पोखरामा त। 10+2को धेरै केटाहरू, त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ? हिजो मैले त्यसलाई सोद्धाखेरि ल ठिक छ भाइ, तैँले केही नदियो भने ग्राउन्ड खोइदियो तेरो, पुलिसको ग्राउन्ड मिलाइसकेको छु दाइ मैले भने। हिजोको दिनमा आएर पत्र केही दिएको छैन। र अर्को कुरा यसले टाइसेट बनायो, टाइसेटमा यसले पैसा खाँदो रहेछ फेरि। राम्रो राम्रो टिमलाई एउटा टिम एउटा ठाउँमा हाल्ने, नराम्रो टिमलाई एउटा ठाउँमा हाल्ने। तपाईँहरूको आएर यो ठगको मैले एउटा सानो कुरा ल्याइदिएको छु, अरू त हाम्रो त तपाईँहरूलाई भनिहाल्यो।
मिलन भने मनाङ्गेलाई आरोप प्रमाणित गर्न चुनौती दिइरहेका थिए।
ऊ 7 दिन अगाडि आयो भने त मैले त त्यो गेमको पैसा त दिन सक्दिनँ नि। उसले 7 दिन अगाडि त्यो गेमको पैसा दिनु पर्यो, किन नतिरेको, होटल किन नमिलाइदिएको, गाडी भाडा किन नतिरेको, तिर्नुपर्छ होटल गाडी भाडा। हामी त एक दिन अगाडि होटलमा राख्ने हो होइन? अनि उहाँ कहाँ गेम खेलाउनु लगेर त्यसको गाडी भाडा तिर्न पऱ्यो अरे, अनि मलाई सल्लाह नलिने रे। उहाँ जस्तो सभासद कास्कीमा कतिजना छ, उहाँले अहिलेसम्म यस्तो दुर्व्यवहार कसैले गर्नुभएको छैन होइन? उहाँले त सल्लाह दिनुहुन्छ झन्, उहाँहरूले त यस्तो गर उस्तो गर होइन, यो नियममा छैन, मैले सक्दिनँ भन्दाखेरि मुखमा अब माछाले सबै कुरा भन्यो उसले, मुखमा आउने गरेर मलाई चाहिँ मुखका प्रहार गर्यो, किक हान्यो।
त्यो व्यक्तिले व्यक्तिलाई ठग्ने हो, यो देशको मान्छे देशले ठगिरहेको छ अहिले यार, तपाईँले बुझ्नुपर्ने कुरा हो। यो एकैवटा हेर्नुहोस्, यो व्यक्तिको पैसा होइन, यो त यसले एन्फाबाट खाइसक्यो, यसले यहाँ तिरेको छैन। तपाईँहरूले त यो पो हेर्ने हो त।
उसको ब्याकग्राउन्ड छुट्टै होला, मैले पनि त्यस्तो अनुसार गर्न सक्छ, मैले सक्छु नि गर्न त होइन? म पनि त्यस्तो जाने तरिकाले जाने भने त म पनि ऊ जस्तै भयो नि।
यसमा त पक्कै पनि म आफूले आफूलाई सुरक्षित ठान्दिनँ। मेरो आफ्नै ठाउँमा म जहाँ व्यवसाय गरेर बसिरहेको छु त्यो ठाउँमा आएर हातपात गर्न सक्नुहुन्छ भने भोलि बाटोमा एकान्तमा कुनै ठाउँमा उहाँले हातपात गर्न सक्नुहुन्न भन्ने लाग्दैन।
यो त तपाईँहरूलाई छ नि, मैले मजाले दिनलाई ल्याएको फोटोकपी हेर्नुहोस्, मार्नुहोस् तपाईँहरू। यो ठगको एउटा नमुना है, फेरि यस्तो धेरै छ नेपालमा।
दर्शक, यो सामग्री हामीले बिहिबार तयार पारिरहेका थियौँ, तर घटनाक्रम विकसित हुँदै गयो र शुक्रबार मात्रै एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ समेत पक्राउ परेका छन्। मिलन गुरुङ पक्राउ पर्नुको कारण ती व्यवसायी रामकृष्ण पौडेलको ठाडो उजुरी होइन, न त त्यो सीसीटीभी फुटेज नै थियो। मिलन गुरुङ पक्राउ पर्नुको कारण फेरि अर्को एउटा ठगी मुद्दा, मतलब ब्याङ्किङ कसुरमा अर्को एउटा उजुरी आइसके पछाडि त्यसलाई किटानी जाहेरीको रूपमा लिएर कास्की प्रहरीले शुक्रबार मात्रै मिलन गुरुङलाई समेत पक्राउ गरेको छ।
मेरो छोराले छुन्छ छोरा, अरू कसैले छुन पाइँदैन। बुझ्यौ? मलाई छुन पाइँदैन, पाइँदैन, पाइँदैन। दिन्न, दिन्न भनेपछि दिन्न, मेरो चित्त बुझाएर मात्रै ल्याउनु। ल जाला लैजाऊ, जाला त मलाई प्रशासनमा लग्यो, ल्याउनु पुलिसको भिडमा चढाइराख्छु, ल्याउनु। म चाहिँ मेरो श्रीमान बितेको आज 20 वर्ष भइसक्यो। मलाई कसैले छोएन, मेरो छोराले भन्दा अरूले कसैले छुन पाउने अधिकार पनि छैन। मलाई चाहिँ उहाँ चाहिँ मोटे हुनुहुन्छ हो, उहाँले गएर धक्क्याउनु भयो है, उहाँले धक्क्याउनु भयो। मलाई नछुनुहोस् बाबु हुने भनेपछि रक्सी पनि खानुभएको रहेछ, उहाँले रक्सी पनि सेवन गर्नुभएको रहेछ। उहाँले मलाई धक्क्याएपछि मलाई गन्ध पनि आयो, मलाई नचलाउनु भने मैले पारिदिनु भयो।
धकेल र धुकुल धकेल र धुकुल पार्नुभएको छ। फोटो भिडियो पनि हेर्नुहुन्छ भने हेर्नुहोस् है सर। भिडियो पनि हामीले फोटो पनि खिचेको छ।
दर्शक, पोखरा महानगरपालिका वडा नम्बर 21 मा हामी आइपुगेका छौँ। वडा नम्बर 21 को यो द्वार भन्ने ठाउँको एउटा बाटो यति धेरै विवादित छ, यति समयदेखि विवादित हुँदै आइरहेको छ। स्थानीयहरूको यहाँ स्थानीयहरू दुई भागमा विवादित छन्। यो बाटोलाई लिएर, यो बाटो हो कि होइन, यो निकास हो कि होइन भन्ने विषयलाई लिएर यहाँका केही जान्ने सुन्नेहरू र यहाँका केही जनप्रतिनिधिहरू समेतले यसलाई आफ्नो अनुकूलतामा व्याख्या गर्ने गरेका छन् र यो द्वारको बाटो बारम्बार विवादित हुँदै आइरहेको छ। यो बाटो खासमा 60 सालभन्दा अगाडि तत्कालीन समयमा यहाँको एउटा स्कुललाई यो तल एउटा यहाँ नदी छ, त्यो नदीबाट ढुङ्गा बाटो गिटी ल्याउनको लागि भनेर तत्कालीन समयमा यो बाटोको निकास गरिएको रहेछ। त्यो जनचेतनालाई ढुङ्गा गिटी बालुवा ल्याउँ भनेर। त्यसपछि यहाँका केही स्थानीयहरूले त्यसमा हाम्रो निजी लाल पूर्जामा भएको बाटोको हामी त्यो दिन तयार छौँ भनेर यहाँ दस्तखत पनि गर्नुभएको रहेछ, हस्ताक्षर पनि गर्नुभएको रहेछ। तर सबैको सहमति चाहिँ भएको छैन भनेर, सबैको सहमति त्यो बेलामा भएको थिएन भनेर स्थानीयहरूले भन्नुभएको छ। बाटो कायम भएको वर्षौँ भइसक्यो, मतलब अहिलेसम्म आउँदाखेरि लगभग 20 वर्ष हुन लागिसक्यो यो बाटो कायम भएको। तर यो बाटोलाई अहिले कायम गर्ने कि नगर्ने भनेर यहाँ ठुलो कन्ट्रोभर्सी छ। तत्कालीन समयमा 60 सालको बेलामा यो जग्गाको मूल्य त्यति धेरै पर्ने थिएन, मानिसहरूलाई जग्गा यस्तो वैधी होला भनेर पनि थाहा थिएन। अब अहिले जग्गा भनेको सुन भयो, यो सुनलाई त कसले छोड्न चाहन्छ र? त्यस कारणले यो जग्गालाई आफ्नो अनुकूलतामा अथवा यो बाटोको निकास हुन्छ भन्दाखेरि सही हुन्छ कि हुँदैन भन्दाखेरि सही हुन्छ भनेर मानिसहरूले यहाँ आफ्नो अनुकूलता के हुन्छ त्यही अनुसार व्याख्या गरिरहेका छन्। पछिल्लो समयमा पोखरा महानगरपालिकाले यो बाटो कायम गर्ने कि नगर्ने भन्ने विषयमा विभिन्न प्रक्रियामा वडादेखि लिएर महानगरपालिकाले विभिन्न चरणमा विभिन्न खालका निर्णयहरू गरेको छ। केही मुद्दाहरू परेका छन्। अख्तियारमा पनि यो बाटोको विषय विवादित बनेर अख्तियारमा समेत यो विषय अनुसन्धानको क्रममा छ, विचाराधीन छ। आज यहाँ यो मेसिन लिएर आइयो बाटो खन्ने प्रयोजनको लागि र स्थानीयहरूले प्रतिरोध गरे, केही स्थानीयहरूले प्रतिरोध गरे, हामी यो बाटो खन्न दिँदैनौँ भनेर। यो बाटो जुन कायम छ, मानिसहरू हिँडिरहेका छन्, सवारी साधनहरू आवत जावत गर्छन्, यसलाई रोकेर अब नयाँ बाटो यहाँभन्दा माथिबाट नयाँ बाटो खन्ने भनेर महानगरपालिकाले एउटा अनुमति दिएको छ, नयाँ बाटो खन्ने भनेर अनुमति दिएको छ। यो बाटो लाल पूर्जाको जमिनमा पर्दछ, यो व्यक्तिको जमिनमा पर्दछ। यो बाटोको लाल पूर्जा छ। यो बाटो अहिले यो जमिन जो छ 70 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको जमिन भनेर मलाई जानकारी प्राप्त भएको छ। जानकारीमा आएसम्म यो पतञ्जलीले लिएको बाटो हो, मतलब जमिन हो होइन त, पतञ्जलीले लिएको हो यो जमिन भन्ने जानकारी प्राप्त भएको छ। अब यो पतञ्जलीले लिएपछि पतञ्जलीलाई त यहाँ बाटो कायम भएपछि यो बाटो यसरी नै कायम भइराख्यो भने पतञ्जलीले आफ्नो जमिन थोरै हुने भयो, बाटो कायम राखिरहने हो भने यहाँ त सवारी साधनहरू हिँड्ने भए मापदण्ड लाग्छ, फेरि कति कति छोड्नुपर्ने हुन्छ, पुरै उपयोग गर्न पाउने भएन जमिनको। त्यस कारणले पतञ्जलीले स्वाभाविक हिसाबले यहाँ बाटो रोक्नको लागि पहल गर्ने कुरा स्वाभाविक नै भयो। उसले व्यावसायिक प्रयोजनको लागि लिएको जमिन, लाल पूर्जा भएको जमिनमा उसले रोक्ने कुरा स्वाभाविक नै भयो। तर के भइदियो भने यो बाटो बारम्बार यहाँका स्थानीयहरूले वर्षौँदेखि प्रयोग गर्दै आइरहेको बाटो यो 2062 सालमा एकपटक बिक्री भयो, 2066 सालमा एकपटक बिक्री भयो र 2073 सालमा एकपटक बिक्री भयो। यो बिक्री हुँदाखेरि यहाँको जसले सिफारिस गर्नुपर्दछ, तत्कालीन समयमा जसले सिफारिस गर्नुपर्दथ्यो उनीहरूले बाटो यहाँ हुँदाहुँदै पनि, सर्वसाधारणले प्रयोग गरेको बाटो हुँदाहुँदै पनि यो बाटो छैन भनेर उनीहरूले सिफारिस गर्दै गए र नक्सामा पनि त्यो रेखाङ्कन गरिएन, बाटो छ भनेर निकास छ भनेर रेखाङ्कन गरिएन। पछिल्लो पटक महानगरपालिकाका वडा नम्बर 21 का वडा अध्यक्ष खगराज आचार्यले यो जमिन फेरि बिक्री सुक्री बिक्रीको काम हुँदाखेरि बाटो छ कि छैन भन्ने प्रयोजनको लागि उनले सिफारिस गर्नुपर्दथ्यो। सिफारिस गर्दाखेरि पनि यहाँ बाटो नभएको कुरा वडा अध्यक्षले सिफारिस गरिदिनु भयो। वडा अध्यक्षले त्यो गरेको सिफारिस विवादास्पद पनि बन्यो। हो, यो बाटो नक्सामा छैन आजको दिनमा पनि र यो बाटोको व्यक्तिगत लाल पूर्जा छ, यो कुरा सत्य हो। तर वडा अध्यक्षले व्यक्तिगत लाल पूर्जामा भएको बाटो हो, तर नक्सामा पनि त्यो बाटो छैन, तर वर्षौँदेखि त्यो बाटो सार्वजनिक प्रयोजनको लागि प्रयोग हुँदै आएको छ भनेर सिफारिस गर्नुपर्नेमा उहाँले बाटो नै छैन भनेर जुन हिसाबले सिफारिस गर्नुभयो, त्यसपछि मलाई जानकारी भएसम्म उहाँले गरेको त्यो सिफारिसको विषय अहिले अख्तियार अनुसन्धान आयोगमा अनुसन्धानको क्रममा रहेको, विचाराधीन रहेको भन्ने जानकारी पनि प्राप्त भएको छ। यो बाटो सार्वजनिक हिसाबमा प्रयोगमा आइसके पछाडि अब यो बाटोलाई कायम नगर्ने र माथिबाट बाटो खन्ने कि यही बाटोलाई कायम गर्ने भन्ने चाहिँ यहाँ एउटा विवादको विषय छ। तर स्थानीयहरूको कुरा चाहिँ माथिबाट बाटो खन्यो भने चाहिँ त्यहाँको बस्ती धरापमा पर्छ, हाम्रो जमिन धरापमा पर्छ। यो वर्षौँदेखि चलिआएको बाटो लाल पूर्जा त कतिपय राजमार्गहरूमै अहिले पनि व्यक्तिगत लाल पूर्जा होला, तिनीहरूले त्यहाँ पर्खाल लगाइदियो भने त्यस्तै गर्दै जाने हो भने देशको हालत के होला? यस विषयमा महानगरपालिका गम्भीर हुनुपर्दछ र महानगरपालिकाले यसरी पटक्कै निर्णय गरेर हुँदैन। महानगरपालिका यहाँको स्थानीय जनप्रतिनिधिले घरि बाटो खोला बनाएको छ, घरि बन्द गरेर बनाएको छ, घरि माथि बाटो बनाएको छ, घरि तल बाटो बनाएको छ। के गरेको यो केटाकेटी खेलेको हो?
उहाँसम्म मेरै पर्छ, म चाहिँ दिन्न। उहाँदेखिबाट उहाँसम्म पर्छ मेरो, भिर भएर माथि गएर हेरिदिनुहोस्, मेरो घर
भिर पनि हेर्नु पर्यो नि त।
माथि गएर हेर्नु पर्यो क्या।
हेरिदिनुहोस्।
यो खास नेपालमा कानुन छ कि छैन, नेपालमा के छ भन्ने कुरो भयो क्या। प्रशासन भनेको पनि हाम्रो कोही कोही मान्छेले यो कहिले चोरी नीति गर्ने। आज म्याद सकिसक्यो, हिजो 7 गते सकिएको म्याद हो।
फेरि आज खबर अर्को लिएर आउनु,
अर्को आज नगरपालिकामा चलानीमा छैन, नगरपालिकामा हामीले सब हेरेर आइसक्यो, नगर चलानीमा कुनैमा पनि छैन।
अनि
रिस हामीलाई उठ्दैन। हिजो मेरो जग्गा खाना यहाँ दुनियाँ बस्थे।
परेका भाउजू नबोल, 20जना मिलेर 40जना मिलेर जे पनि गरेर हुने रहेछ। मेरो घर खोज्दैन भन्नु, छाडा बोल्नु जे पायो अर्काको सम्पत्तिमा बोलेर हुँदैन क्या, जे पायो बोलेर हुन्न, त्यो मुख पनि सम्हालेर बोल्नुपर्छ।
अनि यहाँ बाटो खन्दाखेरि के समस्या हुन्छ त तपाईँहरूलाई?
10 हातभन्दा छैन मेरो घर देखाउनु यता भिर गएर हेरिदिनुहोस्। त्यो मेरो घर खस्छ, मेरो छोरा नातिलाई असर पर्छ, मैले दिन्न बाटो खन्न, नयाँ बाटो खन्न म दिन्न हजुर। मेरो यही नै छ माग, भिरमा बाटो नखनिदिनुहोस्। यो बाटो दिनुहुन्छ दिनुहुन्न आफै जान्नुहोस्, म जान्दिनँ। दिनुहुन्छ भने ठिकै छ, हिँडिराखेको छन् हिँडिराखुन्, होइन दिनुहुन्न उहाँहरूले बन्द आर्छ, हामी त दिन्न भन्नुहुन्छ भने बन्दै गरिराख्नुहुन्छ, तर भिर खन्न नयाँ भिर खन्न म दिन्न।
निकास त चाहियो, तर निकासको लागि अब यहाँ यो बाटोको नक्सामा बाटो पनि देखिएको छैन, बाटो भएको जग्गा लाल पूर्जामा छ भनेपछि कोही व्यक्तिले बाटो दिने कुरा पनि भएन, के गर्ने त अब?
नभएपछि अब माथिबाटको बाटो जाने अब के गर्ने, माथि छ अर्को बाटो छ, त्यही बाटो जाने, मूल बाटो जाने, मूल बाटो छ।
बाटो छ,
राज्यले रहने बाटो छ।
जे गर्नु पर्ने गर्छौँ, भिर खन्न दिन्न, मर्न पर्ने मर्छौँ तर दिन्न। हाम्रो जिम्मा लिन पर्यो कि कसले लिनुहुन्छ हाम्रो घर जग्गा जिम्मा?
आज चाहिँ के भएको? हामी जस्तो त्यहाँ मेसिन आउँदाखेरि चाहिँ के भएको आज, के विवाद भएको आज?
हामी चक्कामा डोजरको चक्कामा आमा र उहाँ बसेर डोजर रोकेको नपर्ने, अरू 10-15 जना अरू फाल्टु मान्छे नै आएर डोजर लाउने नै भनेर आउनुभएको, हामीले नचिनेका मान्छे हुन्। चक्कामा यी दुइटै आमा, यी 60 वर्ष यी दुइटै आमा बसेर डोजर रोकेको।
तपाईँ दुवार टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ?
हजुर सर।
नाम के हो हजुर?
मेरो बोधराज आचार्य।
यहाँ बाटो थियो कि थिएन? कहिलेदेखि थियो बाटो?
यो बाटो 60 सालबाटै चलिराखेको बाटो हो। पहिला यो जग्गा हामीहरूको नै हो, चारवटा बाउहरूको हो। त्यतिखेर चाहिँ जनचेतनमा स्कुल चाहिँ माथि निरल पोखरीमा सञ्चालन गर्न अप्ठ्यारो पऱ्यो भनेर गाविसले मागेको हुँदा हाम्रा बाबाहरूले चाहिँ त्यतिखेर स्कुललाई चाहिँ सहयोग हुन्छ भने सहयोगका रूपमा चाहिँ केही मासिक वार्षिकै मासिक 500 दरले चाहिँ यो बाटो चलाए बापत लिनुभएको थियो। त्यतिखेरको चाहिँ जनप्रतिनिधि भनेको कमल मोहन पौडेल हुनुहुन्थ्यो।
यहाँको प्रतिनिधि को हुनुहुन्छ भन्नुभएको थियो? निस्किनु भयो उहाँ? मनोज सर निस्किनु भयो?
घरकै आँगनमा बसेर चाहिँ यो चाहिँ तेस्रो दोस्रो ऊ त्यो व्यक्ति हामी र दुईवटा व्यक्तिले बाहेक अरू कसैले चाहिँ प्रयोग गर्न नपाउने भनेर हामीसँग कागज बस्छ। अनि उहाँहरूसँग पनि त्यो घर मुखमा जसो चाहिँ दादराम आचार्यले जग्गा बेच्ने बेलामा को
कति सालमा भएको यो 60 सालमा बाटो चाहिँ अरूले युज नगर्ने भन्ने त्यस्तो कागज पनि हुन्छ, बाटो छ तर अरूले युज
60 सालमा भनेर कागज भएको। जग्गा नि सर, हाम्रो व्यक्तिगत जग्गा थियो त्यति बेला।
अब बाटो छ भनेर भनिसके पछाडि त सर्वसाधारणहरूले पनि त्यसलाई प्रयोग गरिरहेका छन् भनेपछि त बाटो छैन भनेर भन्नु त अहिलेको टाइममा त वैज्ञानिक हुँदैन होला।
होइन सर, त्यति बेला कस्तो थियो भने जब चाहिँ यहाँको खानी खुल्यो, खानी खोल्दाखेरि चाहिँ व्यक्तिले चाहिँ जुन ठेकदार छ उसले चाहिँ हामीसँग हाम्रो व्यक्तिगत सम्पत्ति हो नि त्यो त हाम्रो लालबजारभित्रको सम्पत्ति हो। ठेकदारले चाहिँ हामीलाई चाहिँ सम्झौता गरेर हामीलाई वर्षमा तपाईँहरूलाई यति पैसा दिन्छु भनेर चाहिँ दिएपछि हामी खुसी भएर चाहिँ हामीले वर्षमा यति 4000 5000 पाउने हो भने हामीले बाटो दियौँ, उसलाई खुसी भएर दियौँ। त्यसपछि ठेकदार ठेक्का खुल्यो, ठेकदारहरूले हामीलाई वर्ष पछि पैसा बुझाउँदै
यो टेन्डर भयो, यो खानीको यो टेन्डर त्यहाँबाट खुलेको, यो बाटो देखि यो टेन्डर खुलेको हो क्या। यहाँ फेरि चलखेल भयो, चलखेल भएपछि यहाँ के भयो भने त्यतिखेर आमा समूह भन्ने हुन्थ्यो, सर्वेसर्वा आमा समूह, अहिले टोल विकास भन्ने जस्तो। अनि आमा समूहलाई के गर्ने भने त्यहाँको आमा समूहलाई 50,000 हालिदिने ठेकदारले, बर्मा लुट गर्नु भएको छ, त्यहाँको आमा समूहलाई 200 रुपियाँ हालिदिने। अब म एउटा व्यक्तिको जग्गा मुखा छ हेर्नुहोस्,
तपाईँलाई चाहिँ कति हालिदियो?
मैले आएर रोक्दाखेरि त के हुने भने यो आमा समूह सबैको विरोधी, अब समाज
तपाईँलाई हालिदियो हाल्दैन?
छैन, 1 रुपियाँ आएको छैन।
किन तपाईँलाई किन अन्याय गरेछ?
होइन, अन्याय किन गर्यो भन्दा यहाँ यसरी किन्ने खेल भयो क्या सर। आमा समूहलाई किनेपछि अब मेरो आमा समूह, मेरो बुढी पनि आमा समूहमा छन्, आमा समूहको सबैसँग त म उनीहरूसँग नयाँ हुनु पर्ने। मैले बाटो रोक्ने बित्तिकै उनीहरूलाई 1 लाख दिएछ ठेकदारले।
कसले भन्यो
मोरेघाट हो भनेर कसले भनेको? मोरेघाट बाटो यो हिजो हुँदै होइन, यो हाम्रो व्यक्तिको जग्गा हो, व्यक्तिले व्यक्तिलाई दिएको हो। आफ्ना केही दिएर अरूसँग सम्झौता गरेर हामीले पनि जग्गा दिएर ऊ समन्त गिरीको बा लीला गिरीसँग हामीले 1 रोपनी जग्गा दिएर हाम्रो भाइ है आउनुभयो, उहाँले यो बाटो लिनुभएको हो।
वडा अध्यक्षले कसरी दियो? वडा अध्यक्षले के दिएछ? वडा अध्यक्षले के दिएछ? खन्दे भनेर दिएछ? भिर खन्दे भनेर दिएछ?
हजुरसँग बुझ्नुपर्ने भयो। अब नाम, शुभ नाम के हो हजुरको?
कमल मोहन पौडेल।
कति सालमा तपाईँ प्रतिनिधि हुनुहुन्थ्यो यहाँ? मतलब गाविस अध्यक्ष हुनुहुन्थ्यो?
दुई कार्यकाल, 49देखि 58सम्म।
जनचेतनलाई ढुङ्गा गिटी ल्याउन भनेर बाटो यो खोल्नु पर्यो भनेर तपाईँकै पालामा खोलिएको हो।
हजुर हजुर, मेरै पालामा हो।
त्यसपछि अनि त्यो बाटो बन्द, त्यो सामानहरू ल्याइसके पछाडि बन्द गर्ने भन्ने थियो कि सहमति, त्यसलाई कायमै राख्ने भन्ने थियो?
कायमै राख्ने, यहाँ सबै जग्गादाताहरूसँग मिलेर अब सधैँको लागि सार्वजनिक बाटो खोल्ने भएर सहमति भएर कागज गरेपछि अनि जिल्ला विकासको पनि परिपत्र थियो,
सार्वजनिक प्रयोजनको लागि बाटो खन्ने भनेर भएकै हो
भएकै पनि गाविसको पनि निर्णय हो, जग्गा धनीहरूसँग पनि सहमति कागजै छ। यहाँ टोल विकाससँग पनि त्यो प्रतिलिपि छ, गाविससँग पनि त्यो कागज छ। हामीले बसेर चाहिँ चलाएको खाने बजेट लगानी गर्यो, जिल्ला विकासको पनि पैसा लगानी भएको छ, गाविसको पनि लगानी भएको छ।
निर्णय।
गाविसले निर्णय गर्यो अनि पछि बाटो चाहिँ सदाको लागि चाहिँ बाटो खोल्ने भनेर
अनि यहाँको स्थानीयहरूले आफ्नो लाल पूर्जामा भएको बाटो दिनुभयो त्यो बेलामा?
त्यो बेला चाहिँ सहमति भएर कागजै गरेका छन्, कागज छ जग्गा धनी
कागज छ?
त्यसमा एउटा कमिटी भयो सर, एक नम्बरमा हाम्रो बुवाको
तपाईँले अघि नै भनिसक्नुभयो, तपाईँले अघि नै भन्नुभयो, तपाईँले भनिसक्नुभयो क्या, तपाईँले भनिसक्नुभयो, तपाईँको बुवाले साइन गर्नु भएको छैन भनेर भन्नुभयो नि त अघि।
त्यसको उहाँ मेन चाहिँ हाम्रो बुवा हुनुहुन्छ त्यहाँ।
सबैको सहमति भएर हिँड्छ त्यसो भए।
होइन, सहमति सबैले
हस्पिटल लगेर क्यान्सरसँग बसेको बिमारी सही गरेर ल्याउनु भएको नि तपाईँहरू।
कहाँ बिमारीसँग को गयो, म गएँ सही गर्न, नचाहिने कुरा गर्छौ यार, नचाहिने कुरा गर्छ सही यहाँ कागजै होला त्यहाँ
वा दात्राम तपाईँ होइन, दात्राम आचार्य तपाईँ मेरो बुवासँग कागज गर्ने तपाईँ होइन, किन
को गएर गऱ्यो अब त्यो कुरा सबै बसेर यहाँ सबै समाज बसेर निर्णय गरेको कुरा छ भाइ। तिम्रो व्यक्तिगत कुरो भन, ठिकै छ।
भन्नु तपाईँले मेरो घरमा आँगनमा
तिमीसँग यो सरकारको विषय छैन, यहाँ मेरो व्यक्तिगत सरकार होइन, यो सामाजिक सरकारको कुरा बोलेको छु।
सामाजिक सरकार
सामाजिक सरकारको कुरा गर।
म हेर्दैन उहाँको मान्छे कसरी सर, यो मेरो सही हो, यो मेरो हो,
ल भर्खर भर्खर यो हो कि होइन भन्ने कुरो त पछि प्रमाणित होला के होला। अब यो कुरा छोड, यो
होइन यो मेरो हो कि होइन पहिला भन्नु त। यहाँ सही जग्गावाला त म हुँ, होइन म त्यो मिटिङमा अरू पनि थियो होला, तपाईँ मात्रै एक्लै हुनुहुन्थेन।
मैले तपाईँको सही कस्तो गर्नुहुन्छ मलाई थाहा छैन है। यो
त्यो मिटिङमा म थिइनँ यहाँ भन्ने कुरो प्रमाणित हुन्छ। हजुरलाई म ड्युटी गर्छु, म फिल्डको फेरि हाजिर लिएर आउँछु, त्यो फेरि धर्म सम्झेर भन्नुहोस्, फेरि उहाँसँगै जान्छु म।
यहाँ सभामा कागज गर्दाखेरिमा त्यो हेर्नु होला। अब त्यो कसले गरे गरेन यो कागज।
जसले पनि गरे पनि यहाँ सही मान्छे नभएको यो निरल सहयोग 400 सही मान्छे नभएको जे पाए सही
ल यो सही, यो यदि मेरो नाम हो भने र यो सिग्नेचर हो भने तपाईँलाई हो।
समन्त गिरी भनेको मास्टर समन्तको हो, यो तपाईँको होइन। यी
अनि माथिसम्म तपाईँको के सरोकार त म जग्गावाला यहाँ बस्छु।
त्यसमा मान्छे सही गर्ने
तपाईँको कुरा आएकै छैन, तपाईँको बुवाले गर्नुभयो होला।
मेन तपाईँको जो पीडित छ उसको सही नगरे कसरी?
को मेनको के मेन हो? यो बाटो सबै सार्वजनिक भएर जनताले मागेर तिमीसँग मेरो व्यक्तिगत कुरा गरेको छु।
अनि मेरो जग्गा त्यतिकै लिएर जान पाइन्छ, सार्वजनिक बनाउन पाउँछ? होइन, मेरो जग्गा सार्वजनिक बनाउन पाउँछ?
बाटो
गेट खोल्न पाइन्छ?
मेरो जग्गा सार्वजनिक गराउन पाउँछ?
नचाहिने मसँग झगडा गरे, तिम्रो झगडा गर्ने नाता के भाइ?
मेरो बुवाको सही
तिमीले बाटो खोल्यो अहिलेसम्म 20 वर्षसम्म आफ्नो 20 वर्षसम्म तपाईँले चाहिँ यहाँ बाटो 20-30 वर्ष भयो तपाईँ दिइरहनु भएको छ।
किन मेरो जग्गा
अहिले तपाईँको अहिले मसँग के को प्रहार हो?
दिएको होइन, त्यो मेरो प्रयोजनको लागि खोलेको, मेरो प्रयोजनको लागि खोलेको, मेरो घरको लागि प्रयोजनको लागि खोलेको
गाविसमा गाविस आएर बसेर जिल्ला विकासका प्रतिनिधि आएर बसेर बाटो खोलेर यो सदालाई चलिरहेको बाटो छ।
होइन। झुटो बोल्न भएन नि त, नभएको प्रमाणितलाई नभएको सहमतिलाई सहमति भन्न भएन।
झुटो झुटो तिम्रो बुवा समेतको सहमतिबाट भएको छ, उहाँले पैसा पनि लिनुभएको छ, भरपाई पनि छ।
मेरो बुवाको देखाउनु, सिग्नेचर देखाउनुहोस्, मेरो बुवाको देखाउनु, म फेरि अरू जग्गा पनि दिन्छु क्या।
गाविसमा गएर हेर कागज। ए बुवाले 50वटा कागज गरेका छन्, गाविसमा गएर हेर।
त्यही त देखाउनुहोस्, एउटा देखाउनुहोस्, एउटा होइन भोलिसम्म 7 दिनको म्याद दिन्छु, यो गण्डकी छड्केमा गएर होइन 7 दिनको तपाईँलाई म्याद दिन्छु, यो गण्डकी छड्केमा गएर तपाईँले मेरो बुवाको सिग्नेचर प्रमाणित गर्नुपर्छ, गर्नुपर्छ तपाईँले, होइन उतार्न छैन, गर्नुपर्छ, झुटको खेती गर्नु भएन।
अनि मैले अहिले गोजी हालेँ ल्याउँ लीलागिरीको कागज हेर्न, गाविसको ढक्का खोलेर गएर हेर। ए जाऊ न उतारेर लिएर आऊ न।
सुस्त बोल्नुहोस् न, सुस्त बोल्नु, सुस्त बोल्नुहोस्, सुस्त बोल्नु,
मेरो बुवाको तपाईँलाई 7 दिनको म्याद दिन्छु, मेरो बुवाको सिग्नेचर चाहियो, म बाटो दिन्छु, नत्र दिन्छु, ल्याउनु ल्याउनु।
7 दिनको दिनु पर्दैन, एक दिनको दिनु पर्दैन भाइ। कागज खोल्न प्रमाण चाहिन्छ भने तिमी आफै जाऊ न, मलाई के सरोकार?
किन नि तपाईँ मुखले बोलेर मात्रै हुन्छ?
तिम्रो व्यक्तिगत कुरा गरिरहेको छु मैले, सार्वजनिक बाटो खोल्यो थाहा छैन, डाँडालाई थाहा छैन।
सार्वजनिक अर्का व्यक्तिको सार्वजनिक जग्गा सार्वजनिक जग्गा बाटो हुन्छ?
त्यो बेला किन कहाँ गएको थियौ तिमीहरू?
तपाईँको घर पनि सार्वजनिक हो।
त्यो बेला रोक्न तिमीहरू किन सकेनौ?
त्यसमा तपाईँ घरमा सार्वजनिक बाटो ल सार्वजनिक
कहाँ गएको थियौ? अहिलेसम्म बाटो चल्दा, अहिलेसम्म बाटो चल्दा तिमीहरू कहाँ गएको थियौ? यो बाटो खोल्दाखेरि अहिले आएर
सुन्नुहोस् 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 हजुर, सुन्नुहोस् सुन्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस् न हजुर, सुन्नुहोस् त हजुर, ए हजुर सुन्नुहोस् त हजुर,
सहमति छैन, केही छैन, खालि सहमति हो भने त्यसले त सहमति मान्छेलाई थाहै छैन। अहिले यो जग्गा यत्रो डोजर हाल्न हामीलाई आउनु छैन, यसरी जाम भन्नु नि छैन, ल्याएको छन् अर्का ल्याएको छन्।
होइन, हामी आयोजक छैनौँ अहिले, हामी त्यो पावरमा नि छैनौँ, छोडेकै 27 के अरे 25-26 वर्ष भइसकेको छ।
होइन यार प्रकाश यार, गर्नुहुन्न नि यार, सही कुरो हो, बाटो खोलियो, उहाँले दिनुभएको थियो मुखले भने बरु मान्थेँ।
सही लिएर आउनु जानुहोस्, लीलागिरीको सही कहाँ छ लिएर आउनुहोस् क्या, जानुहोस्, अरू चाहिएन।
अनि अब उसैले गएर लिएर आउँछ, बाबुले
मेरो बुवाले मान्दै नमानेको
तपाईँले ल्याउनु
लिएर आउँछ त्यो,
कुरो हो, झुटै
न, तपाईँको घर
मलाई के थाहा छ?
बोलेर
पनि सार्वजनिक हो क्या, नबस्नु त्यहाँ, बुझ्नुभयो?
ल हुन्छ, ल ल जाऊ।
तपाईँको घर पनि सार्वजनिक हो, नबस्नुहोस् यहाँ, सार्वजनिक हो, तपाईँको पनि सार्वजनिक हो, बुझ्नुभयो?
24 घन्टा झुट गर्ने बरु जबरजस्ती गरिएको हो। मेरो बुवा रिसाउनु भएको, म सानो थिएँ, मलाई ज्ञान थियो, बाबु लय क्यार्दैन बाटो मरेर जाने हो छोरा, म बोल्न सकेन, म त्यतिखेर सानो छु, मलाई याद छ मेरो बुवा अहिले मरेर जानु।
मान्छेले यो अलिकति जानेर बोल्नुहोस्, अनुहारमा हेरेर बोल्नुहोस्।
अहिले पनि तपाईँको सिग्नेचर गरेँ भनेर त्यहाँदेखि झुटो बोल्ने मेरो बुवा मर्न जाँदा पनि नमान्नु भएकै हो भन्नु न बरु, जानु भएर नमानेर आउनुभएको भए होइन होइन, यी कागज गए छोरालाई
होइन, यहाँ सिग्नेचर नहोला, गाविसमा जानुभएकै हो भाइ। मैले कहिले पनि झुटो बोले गएर कागज हेर त्यहाँ गएर नचाहिने कुरा।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् त हजुर, एउटा कुरा सुन्नुहोस् त हजुर, एउटा कुरा सर सर एउटा कुरा सुन्नुहोस् त हजुर, एउटा
भन्दैन, दुनियाँ लाएर त्यसले बाबु बोल्न सक्दिनँ म आएँ भनेर भन्नुभयो, सिग्नेचर गर्नुभयो हामीले गरेन भन्नुभयो। अनि तपाईँ चाहिँ गलत गरेर झुटो बोल्ने, अहिले मरेर जाँदा पनि राजनीति नै गर्ने, 24 घन्टा राजनीति गर्ने।
पनि मर्नुपर्छ हौ।
जति फेर पनि 24 घन्टा राजनीति गर्ने मान्छेले होइन, स्वार्थ होइन, नढाँट्नुहोस् क्या।
यो मेरो के स्वार्थ हो र भाइ? बाटो भयो यो सबैलाई तिमीहरूलाई बाटो हुने हो, मेरो त यहाँ जग्गावाला सरकारको प्रतिनिधि।
मैले बाटो होइन, ए सुन्नु, मैले बाटो दिन्न नि भने होइन,
दर्शक, स्थानीयहरूलाई झगडा गर्नको लागि सुविधा होस् भनेर हामी यहाँबाट अब निस्किँदैछौँ। यस विषयको बाँकी फलोअप हामी अन्य समयमा अन्य कार्यक्रममा गर्नेछौँ।
तर मरेको मान्छेको राजनीति नगर्नु।
हस्, धन्यवाद।
मलाई।